आदरणीय दर्शकवृन्द, जय मसीह। आज म पवित्र आत्माका 8 अद्भुत कामहरू बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। पवित्र आत्माका अद्भुत कामहरू। प्रिय मित्रहरू, पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ। उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ अनि उहाँ जीवित, सक्रिय र व्यक्तिगत हुनुहुन्छ। उहाँ केवल एक शक्ति वा प्रभाव मात्र होइन, तर विचार शक्ति भएको, इच्छा शक्ति भएको र भावना भएको व्यक्तित्व हुनुहुन्छ। आउनुहोस् हामी उहाँको कामहरू हेरौँ। पहिलो, सल्लाहकार र शिक्षकको काम गर्नुहुन्छ। यूहन्ना 14:26। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। प्रिय मित्रहरू, पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ, जसको अर्थ सहयोगी, सान्त्वनाकर्ता, वकालत गर्ने, मार्गदर्शक, सहारा दिने हुनुहुन्छ। जब हामी दुःख, चिन्ता, डर वा निराशामा हुन्छौँ, पवित्र आत्माले हामीलाई सान्त्वना प्रदान गर्नुहुन्छ। सही निर्णयहरू गर्न, प्रलोभनहरूको सामना गर्न र परमेश्वरको इच्छामा हिँड्नको लागि पवित्र आत्माले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। बाइबलको सत्यहरू, ख्रीष्टको शिक्षाहरू र आत्मिक कुराहरू हाम्रो मन र आत्मामा सिकाउनुहुन्छ र हामीले सम्झन नसक्ने येशूका शिक्षाहरू, आज्ञाहरू स्मरण गर्न सहायता गर्नुहुन्छ, ताकि हामी तिनीहरूलाई आफ्नो जीवनमा लागू गर्न सकौं, पापबाट पश्चाताप गर्न सकौं र परमेश्वरसँगको सम्बन्धलाई अझ गहिरो बनाउन सकौं। संक्षिप्तमा, पवित्र आत्मा हाम्रो सल्लाहकार र शिक्षक हुनुहुन्छ। दोस्रो, येशूको गवाही दिने काम गर्नुहुन्छ। यूहन्ना 15:26। जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। प्रिय मित्रहरू, पवित्र आत्मा सल्लाहकार र शिक्षक मात्र होइन, उहाँ सत्यका आत्मा पनि हुनुहुन्छ। यसको अर्थ उहाँ सत्यको स्रोत हुनुहुन्छ, सत्य प्रकट गर्नुहुन्छ र विश्वासीहरूलाई सत्यमा डोर्याउनुहुन्छ। पवित्र आत्माको काम येशूको बारेमा सत्य प्रकट गर्नु र साक्षी दिनु हो। उहाँले येशूको मृत्यु र पुनरुत्थानको सत्य प्रकट गर्नुहुन्छ। येशू ख्रीष्ट नै प्रभु भनिकन हामी प्रत्येकको हृदयमा गवाही दिने काम गर्नुहुन्छ। 1 यूहन्ना 5:7। जब एकजना व्यक्तिले येशूको सुसमाचार सुन्छ, तब पवित्र आत्माले नै येशू ख्रीष्ट प्रभु हो भनेर स्वीकार गर्न लगाउनुहुन्छ। पवित्र आत्मा बिना कसैले येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर भन्न सक्दैन। त्यसैले उहाँको काम येशू ख्रीष्टको साँचो परिचय, महिमा र कामहरू प्रकट गर्दै येशूको साक्षी दिनु हो। यो पवित्र आत्माको महान उद्देश्य, कार्य र कर्तव्य हो। तेस्रो, पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। यूहन्ना 16:8। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। प्रिय मित्रहरू, पवित्र आत्माको काम पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा दोषी ठहराउनु हो। दोषी ठहराउनु भन्ने शब्दले भित्रदेखि जगाउनु, गलत सही देखाउनु, सत्यप्रति सचेत बनाउनु भन्ने अर्थ दिन्छ। सामान्य विचारले यसको अर्थ उहाँ पापी मानिसहरूको विवेक जगाएर तिनीहरूको हृदयमा पाप, धार्मिकता र न्यायको विषयमा भित्रीय बोध दिलाउनु हो। यो निन्दा होइन, बरु आँखा खोलिदिने काम हो। पवित्र आत्माले मानिसलाई पापको विषयमा दोषी ठहराउनुहुन्छ। उहाँले मानिसलाई देखाउनुहुन्छ कि सबैभन्दा ठूलो पाप भनेको येशू ख्रीष्टमाथि विश्वास नगर्नु हो। यसले मानिसलाई आफ्नै आत्मिक अन्धकार र परमेश्वरबाट टाढिएको अवस्थाको गहिरो बोध गराउँछ। पवित्र आत्माले येशूको सिद्ध धार्मिकतालाई प्रकट गर्नुहुन्छ। येशू धर्मी हुनुहुन्छ भन्ने कुराको सर्वोच्च प्रमाण उहाँको स्वर्गारोहण हो। परमेश्वरले उहाँलाई ग्रहण गर्नुभयो, जसले उहाँको पूर्ण पवित्रता र धार्मिकता प्रमाणित गर्दछ। यसले मानिसलाई देखाउँछ कि हाम्रो आफ्नै धार्मिकता अपूर्ण छ। परमेश्वरको स्तरको साँचो धार्मिकता केवल येशू ख्रीष्टमा मात्र पाइन्छ। पवित्र आत्माले संसारलाई न्यायको विषयमा चेतावनी दिनुहुन्छ। येशूले क्रुसमा संसारको शासक शैतानलाई पराजित गर्नुभयो र त्यो विजयले स्पष्ट प्रमाण दिन्छ कि अन्तिम न्याय अवश्य आउनेछ। शैतानको पराजयले देखाउँछ कि दुष्टताको अन्त्य निश्चित छ र उसलाई पछ्याउने सबैले पनि परमेश्वरको न्यायको सामना गर्नुपर्नेछ। चौथो, गवाहीको लागि शक्ति दिनुहुन्छ। प्रेरित 1:8। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रिय मित्रहरू, गवाही भन्नाले येशू ख्रीष्टको सन्देशलाई शब्द र जीवनशैली मार्फत अरूलाई बताउनु हो। यो काम सफलतापूर्वक पूरा गर्नका लागि पवित्र आत्माको शक्ति अनिवार्य छ। कुनै पनि व्यक्ति, चाहे असाधारण सीपले युक्त, तालिम प्राप्त वा अनुभवी किन नहोस्, पवित्र आत्माको शक्ति बिना सानो र नगण्य हुन्छ। पवित्र आत्माले यसका लागि हामीलाई शक्ति दिनुहुन्छ। उहाँले हामीलाई डर र संकोच हटाएर आत्मविश्वासका साथ येशूको गवाही बोल्न शक्ति दिनुहुन्छ। उहाँले मानिसहरूको हृदयमा परमेश्वरको प्रेम र सत्यको प्रकाश पुर्याउन शक्ति दिनुहुन्छ, ताकि तिनीहरूले सत्य बुझ्न सकुन् र येशूमाथि विश्वास गर्न सकुन्। त्यसैले पवित्र आत्माको शक्ति हाम्रो व्यक्तिगत जीवन, मण्डली र समाजमा येशूको प्रेम फैलाउने माध्यम हो। पाँचौं, सेवा गर्न वरदानहरू दिनुहुन्छ। 1 कोरिन्थी 12:5-7। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। प्रिय मित्रहरू, सेवा भन्नाले चर्चभित्र वा समुदायमा परमेश्वरको महिमाको लागि गरिने हरेक कार्यलाई बुझिन्छ। हामी स्वाभाविक रूपमै सीमित छौँ। हाम्रो आफ्नै बल, ज्ञान र क्षमताले मात्र परमेश्वरको महान काम गर्न सक्दैन। यसको लागि हामीलाई पवित्र आत्माको वरदान चाहिन्छ। पवित्र आत्माले प्रत्येक विश्वासीलाई चर्चको निर्माण र अरूको सेवाका लागि विशिष्ट आत्मिक वरदानहरू प्रदान गर्नुहुन्छ, जुन रोमी 12:6-8, 1 कोरिन्थी 12:4-11, एफिसी 4:11-12 मा पाइन्छ। यी वरदानहरू कुनै मानवीय क्षमता नभएर पवित्र आत्माद्वारा दिइएको अलौकिक क्षमता हुन्, जसले गर्दा विश्वासीहरूले आफ्नो सेवा प्रभावकारी ढङ्गले गर्न सक्छन्। छैटौं, आत्माको फल फलाउन मद्दत गर्नुहुन्छ। गलाती 5:22-23। तर पवित्र आत्माका फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। प्रिय मित्रहरू, आत्मिक फल भन्नाले हाम्रो जीवनमा पवित्र आत्माको प्रभावले जन्माएको धार्मिक र नैतिक गुणहरूलाई बुझाउँछ, जस्तै प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यी गुणहरूले हाम्रो चरित्रलाई परिपक्व बनाउँछ र अरूको जीवनमा सकारात्मक प्रभाव पार्छन्। यी आत्मिक फलहरू फलाउन पवित्र आत्माले हाम्रो मन र इच्छालाई परमेश्वरको अनुकूल बनाउन सहयोग गर्छ। हामीभित्र भएका डर, रिस, ईर्ष्या वा अन्य नकारात्मक भावनालाई नियन्त्रण गर्न शक्ति दिन्छ। यी गुणहरू एकैचोटि फल्दैनन्, तर पवित्र आत्माले समयक्रममा निरन्तर रूपमा फल फलाउन मद्दत गर्नुहुन्छ। सातौं, मुक्तिको निश्चयता दिनुहुन्छ। रोमी 8:16। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौं भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। प्रिय मित्रहरू, मुक्तिको निश्चयता भन्नाले म येशू ख्रीष्टमा विश्वास गरेर पापबाट मुक्त भएको छु, अब परमेश्वर मेरो पिता हुनुहुन्छ र म उहाँको सन्तान भएको छु भन्ने पक्का विश्वास हो। एक व्यक्तिले यस्तो निश्चयता कसरी पाउन सक्छ त भन्ने प्रश्नको उत्तरमा अरू कुनै कारणहरू वा तरिकाहरू छैनन्। केवल पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ। पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ कि हामी ख्रीष्टमा छौँ, हामीलाई परमेश्वरले क्षमा गर्नुभएको छ र हामी परमेश्वरका सन्तान भएका छौँ। त्यसैले विश्वासीलाई मुक्तिको निश्चयता प्राप्त हुने मुख्य र अन्तिम आधार नै पवित्र आत्माको गवाही हो। आठौं, प्रार्थना गर्न सिकाउनुहुन्छ। रोमी 8:26। त्यसैगरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। प्रिय मित्रहरू, हामीले सधैँ सही रूपमा प्रार्थना गर्न जान्दैनौँ, तर पवित्र आत्माले हाम्रो हृदयमा मार्गदर्शन गरेर ठिक ढङ्गले प्रार्थना गर्न सिकाउनुहुन्छ। पवित्र आत्माले हाम्रो हृदयमा सही इच्छाहरू दिनुहुन्छ। कहिलेकाहीँ हामीलाई के माग्नु, कसरी बोल्नु थाहा हुँदैन, तर पवित्र आत्माले परमेश्वरको इच्छासँग मिल्ने कुरा बुझाएर प्रार्थना गराउनुहुन्छ। कहिलेकाहीँ थकान, निराशा, दुःख वा दबावमा हुँदा प्रार्थना गर्न कठिन हुन सक्छ, तर पवित्र आत्माले हाम्रो दुर्बलतामा प्रार्थना गर्न सहायता गर्नुहुन्छ। हाम्रो मन तयार पार्नु, सही कुरा बुझाउनु, कमजोरीमा मद्दत गर्नु र परमेश्वरको इच्छा अनुसार प्रार्थना गराउनु पवित्र आत्माको काम हुन्। अन्तमा प्रिय मित्रहरू, पवित्र आत्माका यी कामहरू केवल सैद्धान्तिक ज्ञानका लागि मात्र होइनन्। उहाँ हाम्रो जीवनमा अझै प्रत्यक्ष रूपमा काम गर्ने परमेश्वर हुनुहुन्छ। यदि हामी उहाँको अगुवाईमा हिँड्यौँ भने हाम्रो जीवन, सेवा र चरित्रमा असाधारण परिवर्तन आउँछ। यसकारण उहाँको शक्तिलाई स्वीकार गरौँ र उहाँको अगुवाईमा हिँडौँ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।